नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ 4 नम्बरमा चाहिँ फ्लड लाइट जडान भुइँमै भइरहेको छ भने यो फ्लड लाइट जडान सम्पन्न भइसकेपछि मात्र यो 4 नम्बरमा रहेको हाइमास्ट पोल उठाइनेछ र त्यसको लागि यहाँ बिहानैदेखि यो जडान कार्य सुरु भएको थियो भने आज दर्शकबिन यो 4 नम्बरमा चाहिँ सम्पूर्ण यो लाइट जडानको कार्य भ्याउने देखिन्छ। झन्डै ढकमक्कै भइसकेको छ भने यो चाहिँ भुइँमै जडान गरेको खण्डमा चाहिँ एक दिनमै सम्पूर्ण कार्य भ्याइने देखिन्छ। यो भुइँमै जडान गर्न चाहिँ एकदमै सहज भएको कारणले गर्दा एक दिनमै सम्पूर्ण यो लाइटहरू जडान गर्न सम्भव देखियो साथीहरू। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ 4 नम्बरमा चाहिँ फ्लड लाइट जडानले एकदमै तीव्रता पाएको देख्न सकिन्छ भने यहाँ निकै नै काम भइरहेको छ। यहाँ बिहानैदेखि चाहिँ यो यसमा चाहिँ लाइट जडान गरेर मात्र उठाउने भएको कारणले दर्शकबिन एकदमै छिटो छरितो लाइट जडानको काम भइरहेको देख्न सकिन्छ यो 4 नम्बरमा। यसमा चाहिँ सम्पूर्ण लाइटहरू जडान गरेर मात्र उठाइनेछ भने त्यसको लागि यहाँ बिहानैदेखि टिम चाहिँ लाइट जडानमा व्यस्त देख्न सकिन्छ भने काम चाहिँ निकै भइरहेको छ यो फ्लड लाइट नम्बर 4मा। र साथै 5मा हेर्नुहुन्छ भने 5मा चाहिँ सिँढी यो जुन लिफ्ट छ लिफ्ट लगाएर राखिएको छ र त्यहाँ पनि अब लाइट जडान हुनेछ। 6मा चाहिँ ढकमक्क लाइटहरू बसिसकेको छ भने यतातिर अर्को उता तपाईँहरूले देख्न सक्नुहुन्छ हिजो मात्र उठाएको यो 1 नम्बर जहाँ 4वटा स्याम्पलको लागि मात्र जडान गरिएको छ। यहाँ लाइट चाहिँ माथि दिइरहेको अवस्था छ भने माथि जडान गर्ने। साथीहरू जुन यो बाक्स देखिराख्नु भएको छ यो बाक्सहरूमा लाइट हो। यहाँ बाटो बनाउनुको लागि यो प्याराफिट निर्माण कम्पनीतिरको डोजर आइरहेको कारणले गर्दा चाहिँ यतातिरको यो लाइटहरू चाहिँ साइडमा लाउने काम भइरहेको छ। यतातिर ग्राभेलको काम धमाधम भइरहेको छ भने यतातिर एउटा अर्को ट्याङ्की, यो पानी ट्याङ्की पनि यो निर्माण भइरहेको छ। त्यसको लागि यहाँ ट्याङ्कहरू मोटरहरू ल्याएर यहाँ देख्न सक्नुहुन्छ र यहाँको पुरानो सामानहरू पनि उठाउने काम भइरहेको छ। जुन पहिला यतातिर यो निर्माण कार्य भइरहेको थियो, यो निर्माण कार्यतिर यो कामदारहरू बस्ने भूभागको यो सम्पूर्ण सामानहरू पनि यताबाट उठाएर लाने काम भइरहेको छ भने ग्राभेलको काम पनि निकै नै भएको देख्न सकिन्छ। यतातिर जुन हाम्रो यो 4वटा रुख थियो, यो 4वटामा एउटा ढलिसकेको, अन्य रुखहरू पनि व्यवस्थापन गर्ने भनेर सम्झौता भइसकेको छ भने यो सम्भवतः अब यो सेकेन्ड टेन्डरमै यसको चाहिँ समाधान होला जस्तो देखिन्छ भने साथीहरू यतातिर यो लाइट जडान जहाँ निकै नै भइरहेको छ। साथीहरू यता 6 नम्बरमा चाहिँ जुन यो प्यानल फाउन्डेसन यो गाडिसकेको अवस्था छ र यसमा माटोले लेभल पनि मिलाइसकेको छ र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एउटा यो प्यानल बक्स पनि जडान गरिसकेको छ, राखिसकेको छ भने अन्य चाहिँ यहाँ साइडमा राखिएको अवस्था छ। एउटा यहाँ छ र दुईवटा चाहिँ त्यो पछाडि यो पोलको पछाडि राखिएको छ र अन्य 5 नम्बरको लागि उतै सारिसकेको छ भने आज यतातिर काम भनेको 3 नम्बरमा हेड फ्रेम जोड्ने काम, साथसाथै 4मा चाहिँ भुइँमै लाइट जोड्ने काम भइरहेको छ। लाइट जडानले एकदमै तीव्रता पाइरहेको छ। यो भुइँमा लाइट जोड्दा चाहिँ एकदमै छिटो एक दिनमै भ्याउने रहेछ। यो सम्पूर्ण यो फ्रेममा लाइट जडान एक दिनमै भ्याउने देखियो। यो भुइँमा जोड्दाखेरि चाहिँ माथि चाहिँ यो लाइटहरू पठाउन, तान्न र त्यहाँ चाहिँ वेट पनि धेरै भएको कारणले गर्दा समातेर जोड्न अलिकति टाइम लाग्ने देखियो। आजबाट चाहिँ रात्रिकालीन पनि यो फ्लड लाइटतिर राति पनि काम हुने भन्ने जानकारी पाएका छौँ भने त्यो काम भएको खण्डमा तपाईँहरूलाई अपडेट गराउने नै छु साथीहरू। काम चाहिँ अब रातिमा पनि हुनैपर्छ, किनभने रातिमा भएन भने यो एनपिएलसम्ममा चाहिँ निकै नै गाह्रो पर्ने देखिन्छ। एनपिएल जसरी पनि फ्लड लाइटमा गराउनु पर्यो भन्ने एउटा निर्देशन पनि आएको छ क्यानबाट, साथसाथै यो मन्त्रीको निर्देशन पनि हो भने त्यसको लागि चाहिँ दर्शकबिन काम जसरी पनि गर्नै पर्छ राति दिउँसो लगाएर। 5 नम्बरमा चाहिँ जुन हाम्रो यो प्यानल बक्स छ, प्यानल बक्स पनि हिजो ओसारिसकेको छ भने यो 5 नम्बर हाइमास्ट पोलमा लिफ्ट पनि जडान भइसकेको छ र अब यो 4 नम्बरको भुइँमै यो लाइट जडान भएपछि 5मा पनि जडान हुनेछ र त्यसपछि चाहिँ 3 र 2 मात्र बाँकी रहनेछ साथीहरू उठाउनुको लागि। 3मा पनि हेड फ्रेम जोड्ने काम भइरहेको छ भने अब त्यसमा पनि भोलिबाट चाहिँ केबल राख्ने काम सुरु हुनेछ र अनि बाँकी रहनेछ एउटा 2 नम्बरको हाइमास्ट पोल। साथीहरू यो 5 नम्बरमा लिफ्ट तलमाथि गर्ने काम भइरहेको छ, चेकिङको काम भइरहेको छ। साइडमा देख्न सक्नुहुन्छ जेनेरेटरबाट चाहिँ यो लिफ्ट चेक गर्ने काम भइरहेको र यो अब चेक गरिसकेपछि सम्भवतः साथीहरू आज धेरै नै काम देखिनेवाला छ टियु क्रिकेट मैदानमा। 4 नम्बरमा चाहिँ धमाधम लाइट जडान भइरहेको र 5 नम्बरमा पनि लिफ्ट चेकिङको काम सुरु भइसकेको छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ 5 नम्बरमा पनि प्यानल फाउन्डेसन ल्याइसकेको छ भने अब यहाँ अघि चाहिँ यो माटो खन्ने काम भइरहेको थियो यो प्यानल फाउन्डेसन राख्नुको लागि र प्यानल बक्स पनि साइडमै देख्न सकिन्छ भने यसमा तपाईँहरूले यो देखिरहेको लिफ्ट पनि रेडी भइसकेको छ र यो सम्पूर्ण कार्य सकिए लगत्तै यसमा पनि अब लाइट जडान हुनु मात्र बाँकी छ र अन्य प्रक्रियाहरू कम्प्लिट भइसकेको छ यो 5 नम्बरमा। र 6 नम्बरमा चाहिँ अहिले प्यानल फाउन्डेसन एउटा जडान भइसकेको र अन्य चाहिँ साइडमा ओसारिसकेको छ प्यानल बक्स भने फाउन्डेसन चाहिँ सेट गरिसकेको अवस्था छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ 4 नम्बरमा लाइट जडान पनि भइरहेको छ भने साथसाथै यसमा अहिले रोलर लाउने काम पनि भइरहेको छ। दर्शकबिन यसमा अब क्रेन बस्नेछ, यो क्रेनले अब लाइट जडान सहितको उचाल्नेछ भने त्यसको लागि यहाँ यो जुन बाक्सहरू छ, यो लाइट ल्याएको बाक्सहरू यो यही निकालेर लाइट जडान कार्य भइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ निकै नै धमाधम काम भइरहेको छ भने यो लाइट जडान सहितको उचालिनेछ र यो सहज पनि हुने रहेछ। एकदमै एक दिनमै लगभग यो पुरै कम्प्लिट हुन गइरहेको छ यो जडानको कार्य। अझै निकै नै टाइम बाँकी रहेको कारणले 4 नम्बरमा चाहिँ एक दिनमै सम्पूर्ण लाइटहरू जडान कार्य कम्प्लिट हुन गइरहेको छ। यो इस्ट जोनतिर देखिएको यो दृश्य भइ नै हाल्यो, एकदम सुन्दर आकर्षक दृश्य सहितको यो मैदान। साथसाथै ग्राउन्डतिर देख्न सक्नुहुन्छ, ग्राउन्डको पनि एकदमै निर्माण कार्य धमाधम भइरहेको छ। एनपिएल पनि नजिकै छ भने साइडतिरको यो ब्यारिकेड पनि हटाइसकेको छ र त्यतातिर जाली लाउने काम पनि हुनेछ। जुन यो कम्पाउन्ड बाहिरको ब्यारिकेड छ साथीहरू, यो यसमा चाहिँ फेरि हाइट बढाउने काम सुरु भइरहेको छ, पहिलाभन्दा निकै नै अग्लो बनाइनेछ भने। यो ग्राभेल गर्ने काम पनि धमाधम भइरहेको छ, लाइट जोड्ने काम पनि धमाधम भइरहेको छ भने यो क्रेन आउनुको लागि या रोलरले बाटो बनाउने काम पनि कन्टिन्यू चलिरहेको छ। यस्तै यस्तै अपडेट र नयाँ भिडियोको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि आज दिनभरि के के काम भयो, कहाँ कहाँ भयो र फ्लड लाइट जडान कति भयो भनेर बेलुका एउटा अपडेट फेरि पनि तपाईँहरूमाझ लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा भए। सम्पूर्ण साथीहरूलाई शुभ दिन, जय देश, जय खेल।